कसैले सम्झिएनन् भनेर गुनासो नगर्नुहोस्। जीवन यति विशाल छ कि यहाँ हरेक सम्बन्ध, हरेक भावना सधैँ स्थिर रहँदैन। कहिलेकाहीँ हामी आफै पनि आफ्ना प्रियजनलाई सम्झन बिर्सिन्छौँ, त्यसैले अरूले पनि हामीलाई सम्झनै पर्छ भन्ने आशा गर्नु आवश्यक छैन। कसैले सम्झिएनन् भने यसको मतलब तपाईको महत्व कम भएको होइन। सायद तिनीहरू आफ्नो जीवनका उतार चढावमा व्यस्त छन्। हामीले अरूबाट आशा गर्नुभन्दा आफ्नै जीवनलाई प्रेम गर्न, आफूलाई खुसी राख्न र सकारात्मक सोच राख्नुपर्छ। साँचो प्रेम र मित्रता सम्झनामा मात्र सीमित हुँदैन, यो आत्मीयताको अनुभवमा हुन्छ। यदि तपाईं कसैका लागि साँच्चै महत्त्वपूर्ण हुनुहुन्छ भने तिनीहरूले तपाईंलाई आफ्नो तरिकाले सम्झन्छन् नै। तर जबरजस्ती सम्झिन लगाउनुको सट्टा आफै खुसी रहनुहोस् र संसारलाई उज्यालो बनाउन आफ्नो तर्फबाट प्रयास गर्नुहोस्। जीवन आत्मसम्मान, आत्मप्रेम र खुसीमा निर्भर छ। कसैले सम्झिएनन् भनेर दुखी हुने होइन, बरु आफूलाई अझ राम्रो बनाउन, नयाँ अवसरहरू खोज्न र सकारात्मक सोच राख्नतर्फ लाग्नुपर्छ। जब तपाईं आफै चम्किनुहुन्छ, संसारले पनि तपाईंलाई याद गर्नेछ।